हेर्नुहोस्, बल्ल बल्ल आफूले सोचेको ठाउँमा आइयो। हेर्नुहोस्, त्यहाँ बाबु छोरालाई उता देखाउँदा ऊ हाम्रो गाउँ देखिएको छ, मेरो आफ्नो गाउँ। हेर्नुहोस्, यस्तो तरिकाले कुहिरो बसिएको छ नि फाँटमा। गाउँमा जाडै छैन, तर फाँटमा आगो तापेर हुन्छ कि हिटर लाएर हुन्छ, बसिखाने। हेर्नुहोस् बजारमा हामी पनि बसिन्छ। हेर्नुहोस्, हामी मनस्याङकोट आइयो। हेर्नुहोस्, यस मनस्याङकोट पर्यटकीय क्षेत्र अन्तर्गत निर्माणाधीन मनस्याङकोट वालिङको बाहुनथानमा बजारबाट नजिक भएर भयो के भएर भयो, त्यहाँ सब बाटो पिचसिच भएर चाहिँ त्यहाँ पनि पर्यटकीय क्षेत्र राम्रै छ, तर यहाँ पनि कम छैन। हेर्नुहोस्, यहाँ त प्याराग्लाइडिङ नै सञ्चालन हुन्छ, उडिरहेको छ। ल हेर्नुहोस्, बल्ल घाम लाग्यो गाउँमा, बल्ल भन्दा छिटो घाम लाग्यो, 7:30 7:45 भयो। पनि सधैँ यत्रो यत्रो नफ्याँकिदिनुहोस् न हजुरहरूले है, जो पनि घुम्न आउनुहुन्छ। हेर्नुहोस्, अब यो रक्सीको यो बोतलहरू हेर्नु त, बियरको बोतलहरू, अलिकति डिसिप्लिन हुनु पऱ्यो नि, अनुशासन हुनु पऱ्यो नि त। यो ठाउँ त रमणीय गराएको, यस्तो फोहोर गराउनु गरेको त होइन, होइन। अब यो रक्सीको बोतलहरू अब यो किन यहाँ यसलाई यहाँ डस्टबिनमा हालिदियो हुँदैन यसरी, होइन? हुन त तैँले पनि किन भिडियो बनाएको छस्, तैँले हालेको भए नि हुन्थ्यो भन्ने कमेन्ट आउँछ फेरि। हेर्नुहोस्, आज हामीले चाहिँ यहाँ यो तर यो फोहोर देखेर मलाई यो यहाँ आएर खाने बस्ने साथीहरूले चाहिँ यो ठिक गर्नु भएन कि।
ल हेर्नु साथीहरू, अब मर्निङ वाक हिँड्यो होइन, अब तातो पानी पनि लिएर हिँडिएको छ, गाउँ जाने हो, गाउँमा हो। अब चाहिँ स्याउ लिएर हिँडिएको छ, 3-4 ग्लास पानी त खाएर हिँड्यो होइन। स्याउ छ, गाजर छ होइन। यति भएपछि अब हामी 1 घन्टा दह्रो हिँडेपछि एकचोटि यो फ्री ब्रेकफास्ट गर्छौँ हामी बाउछोरा भएर। अब टक्कै यो झोला अब मर्निङ वाक, अब घर आज काठमाडौँ गइया होइन, गाडी यहीँ छ, गाडी यहीँ छ। अब यहाँ चाहिँ चाहिने सामान power bank, data cable, totally पानी, स्याउ, यति फ्रुट भएपछि 10 बजीसम्मलाई थेक्छ। हामी 10 बजीसम्म घर आउने हो। आज गाडीलाई रेस्ट होइन, आज 15 पुस होइन, 15 पुस त हिजो, आज चाहिँ 16 गते हो, पुस 16 गते। आज हामी हिँड्यो, गाडीलाई रेस्ट। हामी चाहिँ अब सर मनस्याङकोट यो कुहिरो लगाएको माथिपट्टि डाँडामा जाने आज। हेर्नुहोस्, हामी रमाइलो हुन्छ जहाँसम्म लाग्छ, हाम्रो निरन्तर छ ल के।
साथीहरू हेर्नुहोस्, घरबाट हिँड्न सुरु भयो, सुरु हुनुसाथ फोन पनि आयो। हेर्नुहोस्, हामी चाहिँ अब मुङस्याङकोट भन्ने ठाउँमा गइन्छ। र घर बस्दा टाइम मिल्दा जस्तो साना ठुला बुढादेखि आफूले सक्ने अनुसार हिँड्नु होला। त्यो ज्यानको मैलो पसिना चाहिँ बगाउनु होला। हामी मोटाउन हामीलाई रोग लाग्यो भने डक्टरलाई फाइदा हुन्छ। हेर्नुहोस्, त्यही भएर हेर्नु, म चाहिँ आज ल 2-3 घन्टाको यात्रामा म गाउँ जाँदैछु। आनन्दले फ्रेस मुडमा हिँड्ने। हेर्नुहोस्, घर बसेर नि यो भएन ऊ भएन भन्ने हुन्छ। आनन्दले गाउँ हिँडेपछि यस्तै कच्ची बाटोमा हिँड्ने हो। बाटो अझै अप्ठ्यारो अप्ठ्याराहरू छन्। सट्ट घर साथीभाइ भेट्ने, बुढापाका भेट्ने। आज हामी त्यो गरिन्छ। हजुरहरूले नि बुढापाका आफ्नो वार्डमा चाहिँ घुम्नु होला है। ल हेर्नु साथीहरू, फेरि हाम्रो दाइ भेट्नु भयो। अब हामीले पनि यसरी गाउरीमा एउटा गाडी डोकोमा एउटा गाउरी काँधमा राखेर हाम्रो गाउँमा पनि पानी बोकिन्थ्यो पहिला होइन। यो को कोले यसरी बोक्नुहुन्छ अहिले पनि पानी होइन, हो कि भन्दा उहाँको मूल चाहिँ तल रहेछ, घर चाहिँ यो होइन, यो होइन, यो घर उहाँको। तर यसो हेरेको चाहिँ चिन्नु भयो नि मलाई, को होला भन्नु त?
राजु।
राजु, ल उहाँले चिन्नु भयो रहेछ। यसरी पानी बोकेर त मलाई पुरानो झल्को आयो कि हामी सानसानो हुँदा आमाले बिहानै पदरा लगाएर पालो थाप्नुहुन्थ्यो त्यही नपाएर। ल गाडी चक्क टल्काएर बोक्नु भएको रहेछ। ठिकै छ, यति त एक्सर्साइज पनि हुन्छ कि। अब घरै धारो चाहिएर पनि मान्छे रोगी भएको नि त। यहाँ जान पऱ्यो, गाडी बोकेर आउनु पऱ्यो होइन, 5-7 खेप त पानी ल्याउनु पऱ्यो। 10 खेप ल्याउनुहुन्छ जस्तै दिनमा कति खेप ल्याउनुहुन्छ? भैँसीलाई कुँडो चाहियो,
भैँसीलाई छ आउँछ, यो खाने
खाने पनि दिनको एक गाउरी, एक दुई गाउरी होइन। ल हस्, ल भेटेर खुसी लाग्यो त है। हस् लाग्यो ल के खरेमा हाम्रो घर पनि खरेको छैन। ल्याउनु साथीहरू, यो यत्रो फुच्चीले पनि पानीको गाडी बोकेर। घर कुन हो नि? त्यो त माथि हो। हाम्रो पनि त्यही खरी हो कि घर। खरी त मिल थाहा छ नि, देवीको मन्दिर, त्यहाँथिमा हाम्रो घर पर्छ। हेर्नुहोस्, यत्रो बाबुले पनि गाउँमा पानी बोकेर घर काम गरेर अरू काम पनि गर्छौ? अब गएर के काम गर्छौ?
सबै काम भएर बल्ल पढ्ने।
पढ्ने बल्ल।
बेलुका अलिक धेरै बेरसम्म पढेर बिहान काम गर्ने, आमा बाबालाई सहयोग गर्ने गर्नुपर्छ कि है। ल है साथीहरू, गाउँको पानी ट्याङ्की, पुरानो पानी ट्याङ्कीमा आइयो। हेर्नुहोस् पानी। अब धेरै हिँड्ने त धेरै खानु त भएन, हल्का घाँटी मात्रै चिसो गराउनलाई खान लाग्यो। अझै हाम्रो हिँड्ने क्रम जारी छ, आधी घन्टा हिँड्ने अहिलेसम्म, अझै आधी घन्टा सवा घन्टा लाग्ला जस्तो लाग्छ। उता मोटर बाटो धेरै घुम्नु पर्थ्यो, यो चाहिँ पुरानो बाटो। हामी घाँस काट्न पनि आउँथ्यौँ पहिला यहाँ, र हाम्रो प्रेम रेग्मी साथी र हामी। ल हेर्नु साथीहरू, अब हाम्रो यहाँ फेरि हिँड्दैछौँ, कतिखेर पुगिन्छ है त। यहाँ हेर्नुहोस्, बाटो चाहिँ निकै अप्ठ्यारो भयो। हेर्नुहोस्, बजारमा बसेको फाइदा किन थाहा छ हजुरहरूलाई? हिँड्न सकिँदैन, हिँड्नै सकिएन कि। बाटो पनि ठाडै छ है, पहिले जमानाको बाटो हो यो, कसैले वास्ता छैन नि त। यहाँ सबको घर घर मोटर बाटो मोटर पुगेको छ। अब यो सिटमा यो हिँड्ने चाहिँ हेर्नुहोस्, अब बल्ल यहाँ खरबारीको बाटो सुरु भयो। तर आज कुहिरो चाहिँ बसेन कि, कुहिरो बसेको भए चाहिँ धेरै राम्रो ठाउँ हो तल देखिन्थ्यो। अब हेर्दै जाउँ। हेर्नु साथीहरू, मजाले हिँडियो तर अझै पनि ठाउँमा पुग्न सकिएन। यस्तो पुरै भिरको बाटो छ हेर्नुहोस्। हामी बाटो बिराएर उता गइएछ, अब यता जानुपर्ने भयो यहाँबाट। हेर्नु मनस्याङकोट हिँड्ने हो, जुत्ता पनि भिजिसके, शरीर भिजिसक्यो, पुरै पुरा पसिना भइसक्यो। हिँडाइ त आज दिनभर लास्ट बेलुका चाहिँ मस्त निद लाग्छ, तर चाहिँ बाटो बिराएर आधा बाटो उता गइएछ क्या, कहिले नहिँड्ने बाटो यो। अब यता यता रहेछ। अब फेरि यो अलिकति कुहिरो बसेन, कुहिरो बसेको भए पनि ठाउँ बडा गजबको देखिन्थ्यो। बल्ल यताको बाटोमा आइयो हेर्नुहोस्, यो बाटोमा अब गाउँतिर त घाम लागिसक्यो अब त माथितिर। अब बल्ल बाटोमा आइएछ कान्छा हेर है, यो बाटो फेरि माथि जाने हो सिधै। ल हेर्नुहोस्, बल्ल घाम लाग्यो गाउँमा, बल्ल भन्दा पनि छिटो घाम लाग्यो, 7:30 7:45 भयो। हामी घरबाट हिँडेको आनन्द। हेर्नुहोस्, गाउँको मान्छे त्यसरी निरोगी छन्, सब गाउँ छोडिएका छन्, बजार झरी छन्, बजार झर्ने होइन कि। अब हेर्नुहोस्, हामी चाहिँ अब तलको यो हाम्रो खरे त्यो बजार यो पुरै हो। यहाँ तल कुहिरो बस्यो, अब यो कुहिरो चाहिँ 12 नबज्दासम्म उठ्दैन हेर्नुहोस्। अब गाउँमा चाहिँ चाँडो घाम लागिसक्यो, आनन्द बुढाबुढीलाई, केटाकेटीलाई, गाई बाख्रा पाठा पाठी बाछा बाछी पाडापाडीलाई कति आनन्द छ हेर्नुहोस्। अब हामी यहाँबाट अब 20 मिनटमा, 20 मिनट जति लाग्ला, अब जे साथीहरू गाउँमा पुगिन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। नमस्कार सबैलाई, म चाहिँ वालिङ 1 मनस्याङकोट। हाम्रो यहाँ यो सोलरको पनि राख्नु भएको छ हाम्रो यहाँ सबैले। अब यहाँबाट हेर्नुहोस्, इलादी मनोकामना माचकोट शिवालय सब यहाँ देखिन्छ। उता हो, उता सर्लक्क होइन। त्यसै यता हाम्रो चाहिँ तल खरे खरे रामबासा तिरासी सर्लक्कै। यहाँबाट बाँकरी होइन, गलेङ नगरपालिकासम्म देखिन्छ हेर्नुहोस्। ओहो, हजुर ढङढङ भएछ ज्यान, कति आनन्द छ हेर्नुहोस् त, मस्त छ। तर अलिक कुहिरो उठ्न लाग्यो आज नि मौसमले साथ दिएन जस्तो लाग्यो मलाई। यो कुहिरो टपक्कै बस्न पनि कुहिरो आज चाँडै नै उठ्ला जस्तो लाग्यो हेर्नुहोस् साथीहरू। ल हेर्नुहोस्, यस्तो रमाइलो छ, हजुर पनि घुम्न आउनुहोस्, मर्निङ वाक आउनुहोस्। ल हेर्नु साथीहरू, फाइनल्ली हामी चाहिँ गाउँमा आइयो। उता घरहरू छन्, यहाँ तोरी मस्त ढकमक्क रहेछ। पहाड हेर्नु त पानी नआउँदा पनि कस्तो राम्रो भएको तोरी, आनन्द रहेछ। हामी चाहिँ अब जान्छौँ। को कसले चिन्नुहुन्छ, को कसले चिन्नुहुन्न मलाई आज फेरि फेरि थाहा हुन्छ। यहाँ पुरानो साथी हुनुहुन्छ यहाँ, फोन गरेको यतै यतैसित भन्नुभयो। अब हेरौँ कता कता हुनुहुन्छ भन्ने कुरो अब थाहा हुन्छ है। हामी जाँदैछौँ। मन्दिरहरू छ, पानीको पोखरी छ यहाँ हेर्नुहोस्। भरे म देखाउँछु। यहाँ हाम्रो साथी हामीलाई लिन आउनुभयो बाबु, हेर्नुहोस्। यहाँ हाम्रो मनस्याङकोटको मन्दिर घुमेर जानु पऱ्यो हेर्नुहोस्। ल मनस्याङकोटको मन्दिर हामी घुमेर जानु पऱ्यो। यस्तो गरौँ, यो आकाशे पानीको पोखरी छ यहाँ। त्यो हाम्रो साथी नमस्ते, नमस्ते साहुजी, नमस्ते। ठिक छ नि एकदम। कता पानी बनाउनु जाने?
पानी बनाउन जाने होइन, त्यो त त्यहाँ पानी भर्न पर्छ कि बिहान मात्रै खुल्छ।
ए त्यो पसलको लागि पसल बिहान नखोले कता घरतिर त नि। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ कृष्ण हमाल हाम्रो मनस्याङकोटमा रेस्टुरेन्ट चलाएर बस्नु भएको छ।
बिहान मान्छे हुन्न नि। यो लाइभमै हो।
अहिले हामी पसलमा पनि जान्छौँ। पुरानो साथी साहुजी प्लस सबै हामी दाजुभाइ। मनस्याङकोट फाइनली मनस्याङकोट भनेको वालिङ 1को हाम्रो एकदम सुन्दर रमणीय ठाउँ हो यो। अब उहाँसँग भेट भयो, एकछिन गाउँ डुलिन्छ होइन।
जाम चिया खाएर नजिकै हो, धेरै खास
त्यसपछि फेरि हजुर यहाँ को टाढा पर्छ? यसो चिया खाइन्न, यो सभाकान्त दाईको बुवालाई भेट्छु, त्यहाँ म हिँड्दै हिँड्दै आउँछु। के अरे भगवान्को बाहिरपट्टि म आउँछु त्यहाँ।
ठ्याक्कै बाटैमा छ कि भवनभन्दा पारिपट्टि हो।
ल हजुर घर आएर गएँ चिया खान्न, पानी चिया कहिले खाँदिनँ, कहिल्यै खाँदिनँ चिया।
किन दुध खाम्ला नि त्यसो भए।
अनि दुध त अब हेरौँ ल दुध खाने भयो आज लोकल गुलियो दुध। ल हेर्नुहोस् है, ल ल ओके।
ल।
ल हेर्नुहोस्, बल्ल बल्ल आफूले सोचेको ठाउँमा आइयो। हेर्नुहोस् हेर्नु बाबु छोरो, ल उता देखाउँदा ऊ हाम्रो गाउँ देखिएको छ, मेरो आफ्नो गाउँ। त्यहाँदेखि यस्तो तरिकाले कुहिरो बसिएको छ नि फाँटमा, गाउँमा जाडै छैन तर फाँटमा आगो तापेर हुन्छ कि हिटर लाएर हुन्छ बसिहाल्ने। हेर्नुहोस् बजार हामी पनि बसिन्छ। हेर्नुहोस् हामी मनस्याङकोट आइयो। हेर्नुहोस् यस मनस्याङकोट पर्यटकीय क्षेत्र अन्तर्गत निर्माणाधीन मनस्याङकोट फन पार्क क्षेत्रमा हामी आइयो होइन। अब हामी जाँदैछौँ। आज मैले सोचेर म योभन्दा पहिला पनि आएको थिएँ, तर यसरी कुहिरो म आउँदाको दिनै कुहिरो उठेको थियो कि आज नि उठ्लो उठ्ला जस्तो गरिरहेको थियो होइन। तर आज चाहिँ बस्ने भयो कुहिरो। हेर्नुहोस् अब हामी चाहिँ यहाँ आइयो मनस्याङकोट, हाम्रो वालिङ 1, हाम्रो वालिङ स्मार्ट सिटी वालिङ सबैले चिन्नुहुन्छ नि होइन। स्मार्ट सिटी वालिङलाई स्याङ्जा जिल्लाको स्मार्ट सिटी वालिङ या नेपालकै स्मार्ट सिटी वालिङ हाम्रो यो उहाँ 1 नम्बर वार्डमा। यहाँ र प्याराग्लाइडिङ पनि उड्छ। यो जुन पोखरा पछिको प्याराग्लाइडिङ यहाँ चाहिँ उता त्यो सिरकोटबाट त्यहाँबाट उड्छ। त हामी चाहिँ ठ्याक्क मनस्याङकोट आइयो। उता माथि मनस्याङकोट भनेर लेखाएको छ, यो टाढाबाट पनि देखिन्छ हेर्नुहोस्। अब हामी चाहिँ अब एकछिन सर यो मनस्याङकोटको भ्युजहरू अब यहाँ हेर्नुहुन्छ होइन। अब हामी यहाँ यो अब यताबाट हामी चाहिँ यो बाटो आएको हो, यो बाटो 83 निस्किन्छ, 83 ठ्याक्कै धरमपानी हुँदै 83। कस्तो लाग्यो हजुरहरूलाई हेर्नु त, यहाँबाट गल्याङसम्म होइन सर्लक्कै हेर्नु यो कस्तो दामी छ नि हेर्नु त। हाम्रो कोही आउनुभएको छ यहाँ घुम्न? हाम्रो वालिङको बाहुनथान भन्दा पनि अग्लो ठाउँ यो हाम्रो होइन। वालिङको बाहुनथानमा बजारबाट नजिक भएर भयो के भएर भयो, त्यहाँ सब बाटो पिचसिच भएर चाहिँ त्यहाँ पनि पर्यटकीय क्षेत्र राम्रै छ, तर यहाँ पनि कम छैन हेर्नुहोस्। यहाँ त प्याराग्लाइडिङ नै सञ्चालन हुन्छ, उडिरहेको छ। अब हजुरहरू कहाँ नेपालदेखि हेर्नु भएको छ कि अब विदेशदेखि हेर्नु भएको छ, यहाँ आउँदा एकचोटि घुम्न आउनु, आफ्नो फ्यामिलीसित पिकनिक खान आउन पनि भयो। हाम्रो यहाँ ठाउँहरू छन्। ल आज म चाहिँ अब घर काठमाडौँ आफ्नो जागिरमा नजाँदाखेरि म आज चाहिँ घरमा बस्दाखेरि अब सुतेर के गर्ने, जाडो छ सुतिरहन मन लाग्छ, दुई तिनवटा ब्ल्याङ्केटबाट सुतिरहन मन लाग्छ। बिहान उठेर छोरा र म भएर हामी हिँड्ने हो। अब हामी यसो सर माथि अझै पनि माथि जान्छौँ, यो माथि मनस्याङकोट लेखेको ठाउँमा। यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि रहेछ होइन, त्यति स्पेस चाहिँ रहेछ। यहाँ अलिकति अब यो चाहिँ हाम्रो यो मनस्याङकोटमा जो पनि क्याम्प फायर पिकनिक गर्न आउनुहुन्छ नि, यसरी फोहोर नफ्याँकिदिनु न। हेर्नुहोस् यत्रो डस्टबिन हेर्नु त, के कहाँ कसले सौजन्य गर्यो यो डौराली आमा समूह वालिङ 1 मनस्याङकोटले यत्रो डस्टबिन गरेर आएको छ। हेर्नुहोस् यत्रो डस्टबिन छ त यत्रो यत्रो नफ्याँकिदिनुहोस् न हजुरहरूले है। जो पनि घुम्न आउनुहुन्छ हेर्नुहोस्, अब यो रक्सीको यो बोतलहरू हेर्नु त, बियरको बोतलहरू, अलिकति डिसिप्लिन हुनु पऱ्यो नि, अनुशासन हुनु पऱ्यो नि त। यो ठाउँ त रमणीय गराएको, यस्तो फोहोर गराउनु गरेको त होइन होइन। अब यो रक्सीको बोतलहरू अब यो किन यहाँ यसलाई यहाँ डस्टबिनमा हालिदियो हुँदैन यसरी होइन। हुन त तैँले पनि किन भिडियो बनाएको छस्, तैँले हालेको भए नि हुन्थ्यो भन्ने कमेन्ट आउँछ फेरि। हेर्नुहोस् आज हामीले चाहिँ यहाँ यो तर यो फोहोर देखेर मलाई यो यहाँ आएर खाने बस्ने साथीहरूले चाहिँ यो ठिक गर्नु भएन कि यो चाहिँ यस्तो गर्नुहुन्न। हेर्नुहोस् यति राम्रो ठाउँ छ हेर्नुहोस् त हाम्रो वालिङमा। हेर बाबु यो यस्तो राम्रो भ्यू छ, यति दामी भ्यू छ हेर्नु, यो सबै भ्युज हो हेर्नुहोस्। यो मनस्याङकोट वालिङ हेर्नुहोस् त, यति राम्रो भ्यू छ, तर मान्छेले चाहिँ सर्लक्क चाहिँ फोहोर गरेर बसिरहेको छ कि। अब यस्तै रक्सी खाएको भाँडा बोतलहरू होइन, चिप्स लेस कुरकुरे बोकेर सबै यो गरेर हुन्छ हेर्नु त। ए आज बाबुलाई लिएर आएको अरू मनस्याङकोटमा कस्तो लागिरहेको छ छोरो?
रमाइलो लागिरह।
बाबासित हिँड्दा त्यो तनाव त भएको छैन?
भएन।
भएको छैन। म त साथी जस्तै हो नि होइन र?
हो।
कस्तो लाग्छ बाबा?
रमाइलो, साथी जस्तै।
हो नि होइन? ए अब हाम्रो बाबु चाहिँ मसँग मेरो क्यामराम्यान हो, सानो क्यामराम्यान, ठुलो क्यामराम्यान कलेज गएका छन्। ल हेर्नुहोस्, यो चाहिँ गर्नु भएन ल। ओके ल, यो फोहोरो चाहिँ कसैले नगरिदिनु होला है। ल हामी एक्ज्याक्टली सोचेको ठाउँमा आइपुग्यो हेर्नुहोस्। अब हामी चाहिँ स्मार्ट सिटी वालिङ नगरपालिकाको मनस्याङकोटमा आइपुग्यो। मस्त घाम लागेको छ, तल चाहिँ त्यस्तै कुहिरो लागेको छ हेर्नुहोस्। यो कुहिरो चाहिँ धेरै पर परसम्म छ, यो कुहिरो चाहिँ धेरै पर परसम्म छ, पुरा डाँडा काँडा छेकिया छ हेर्नुहोस्। यो दमौलीको मनाङकोट जस्तै यो पनि चाहिँ हाम्रो स्याङ्जाको चाहिँ मनस्याङकोट हो। हेर्नुहोस् यस्तो तरिकाले आएको छ, राम्रो तरिकाले वा छ ठाउँ। हेर्नुहोस् मनस्याङकोट होइन, यहाँ चाहिँ होमस्टे पनि छ। ल हेर्नुहोस् सर र कहाँ कहाँसम्म देखिन्छ हेर्नुहोस् है त, बडा राम्रो छ सिन हेर्नुहोस्। हेर्नुहोस् के छ बाबु?
ठिक छ।
ए आज हाम्रो कान्छो छोरो चाहिँ मेरो क्यामराम्यानले बनाएर ल्याएको। अरू कस्तो छ बाबासित हिँड्दा कस्तो लागिरहेछ?
रमाइलो लागिरह।
हो, अप्ठ्यारो त केही महसुस छैन?
छैन।
छैन? ल ठिक छ, हामी चाहिँ यहाँ आइपुग्यो है। ल हेर्नुहोस्, अब हाम्रो यात्रा अब गाउँको यात्रा हुँदैछ। अब हामी एकछिनमा जान्छौँ। अब गाउँ घुम्ने कि गर्ने?
घुम्ने।
ल